नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। हामी कार्यक्रममा उपस्थित भएका छौँ। म तुलसी भारद्वाज निरौला अनि प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले। हामी आज रुद्राक्षको बारेमा कुराकानीमा जोडिँदैछौँ। रुद्राक्षको सामान्य उत्पत्ति, विज्ञानले के भन्छ, कस्तो अवस्थामा लगाउने, औषधीय गुण के हो, पूर्वीय जगतमा हिन्दू सनातन धर्म पद्धतिले प्रयोग गरेको रुद्राक्षमा विशेषता महत्ताहरू के के हुन सक्छन् र औषधीय गुणका रूपमा कसरी कसरी विदेशमा ठुल्ठुलो यसको व्यापार भइरहेको छ। यिनको आज हामी पहिलो खण्डमा रहेका छौँ। रुद्राक्षको बारेमा कुराकानी राख्ने क्रममा यस अर्थमा हामी समग्र कुराकानी जोड्छौँ र अर्को अर्को खण्ड पनि हामी भाग 2, 3 पनि लिएर उपस्थित हुने वाचा गर्नेछौँ। र यो रुद्राक्षको बारेमा दुईवटा शब्द, रुद्र अनि अक्ष, दुईवटा शब्द मिलेर बनिएको रुद्राक्ष भन्ने हो भने रुद्र भनेको शिवजी, अक्ष भनेको आँसु, शिवजीको आँसु भन्ने अर्थ राख्दछ यसले। र यसलाई व्याकरणको हिसाबले भन्ने हो भने पूर्वीय दर्शनको व्याकरणले अक्क सवर्णे दीर्घले रुद्रको पछाडि अ र अक्षको अगाडि अ भएका कारणले गर्दा सवर्ण भएर दीर्घ भएको कारणले गर्दा यसलाई रुद्राक्ष भनेर एउटै शब्द बनियो। यो व्याकरणको भाषाको कुराकानी हो भने यही रुद्राक्षलाई विकिपिडियामा हामी भेट्न सक्छौँ। यो चाहिँ जगत वनस्पति जगतको हो भने यसको प्रजातिमा चाहिँ ई ग्यानिट्रस भनेर यसरी बताइन्छ अनि सँगसँगै वंशमा चाहिँ एलेकार्पोस यसरी बताइन्छ भने वर्ग भन्छौँ नि हामीले, अन्य अन्य चिजमा पनि वर्ग हुन्छ, जस्तो हाम्रो गोत्र हुन्छ, यो भारद्वाज गोत्र, गर्ग गोत्र, कौशिक गोत्र अनि वर्ग यसरी बताउँछौँ। यसरी विज्ञानले पनि यसलाई विभिन्न तरिकाले क्याटेगोराइज गरिएको छ। म्याग्नोलियो पासिडा भनेर यसरी वर्ग छुट्याइएको छ। यसको विभिन्न अन्य वर्ग छुट्याउने, जात छुट्याउने विधि रहेको छ विज्ञानमा। तपाईँले विकिपिडियामा रुद्राक्षको बारेमा हेर्न सक्नुहुन्छ। हामी आज विशेषतः रुद्राक्षको गुणका बारेमा कुराकानीमा जोडिँदैछौँ। रुद्राक्षको गुणलाई नै हेर्ने हो भने पनि यो चाहिँ जस्तो तनाव मुक्तिका लागि प्रयोग गर्ने, मनोकामना पूर्तिका लागि प्रयोग गर्ने, धन प्राप्तिका लागि प्रयोग गर्ने यसरी बताइन्छ भने यसको मुख हुन्छ, कति मुखी भनेर बताइन्छ। त्यसको दानाको भित्र धर्का धर्का हुन्छ, त्यस अर्थमा त्यहाँभित्र चाहिँ कतिवटा मुख भन्ने हुन्छ भने आकारका आधारमा यसलाई तीन प्रकारको भनेर बताइन्छ। एउटा अमलाको जत्रो अति उत्तम, त्योभन्दा केही सानो मध्यम किसिमको र अर्को चना जत्रो चाहिँ कमसल किसिमको रुद्राक्ष भनेर यसरी बताइन्छ। अर्को रङका आधारमा पनि बताइन्छ यसलाई, होइन, अलग अलग, तर ती पनि पछाडिका हाम्रा विषयहरू रहन्छन्। हामी आज सामान्यतया जानकारी गराउँदैछौँ। यो सक्कली र नक्कली कुरा हुन्छ, कस्तो सक्कली हो कस्तो नक्कली हो, किनभने अहिले पछिल्लो समयमा यसको लाखौँ लाखमा बिक्री हुने भएका कारणले गर्दा रुद्राक्ष नक्कली पनि बनाएर बेच्ने प्रचलन रहेको छ। जस्तो मह हुन्छ नि, मह घारमै नक्कली बनाउन सक्छ व्यक्तिले। अगाडि मजाले चिनी राखिदियो, त्यो चिनी खान्छ, भित्र गएर बस्छ, त्यहीँ मह बनाउँछ। घारभित्रै नक्कली बनाए जस्तै बोटमै पनि नक्कली बनाउन सकिन्छ भन्ने खालको अहिले पछिल्लो समयमा आएको छ। यो बढी जुन कुराको महत्ता हुन्छ, विशेषता हुन्छ, राम्रो हुन्छ, त्यसमा डुप्लिकेटिङ हुने सम्भावना अथवा बजारमा विकृत किसिमको बजार बनाउन सक्ने, बिचौलियाहरूले चलखेल गर्न सक्ने सम्भावना राख्दछ। त्यस अर्थमा रुद्राक्ष विशेष हो भन्ने बुझ्नुपर्छ, जुन कुरामा नक्कली हुँदैछ, होइन। त्यस अर्थमा पनि जस्तो एउटा फर्मा बनाउने, फर्मालाई कोपिला बन्दा बन्दै कोपिलामै त्यो फर्माभित्र हालिदिने र त्यो फर्माभित्र नै बढ्न मात्र लगाउने, जस्तो फर्मा छ त्यस्तै बनाउने, त्यस्तै आकारको बनाउने, प्रकारको बनाउने, यस्तो प्रक्रिया रहन्छ भने सामान्यतया रुद्राक्षलाई उत्रिने र डुब्ने आधारमा भनिन्छ। उत्रन्छ कि डुब्छ भनेर, डुब्ने सक्कली, उत्रने नक्कली, छिद्र भएको, फुटेको, टुक्रा टुक्रा परेको अथवा यसो हेर्दा प्राकृतिक किसिमको मुख नभएको छ भने त्यो डुप्लिकेट हुनसक्छ, मुख बनाएको हुनसक्छ। जस्तो मानौँ न पाँचमुखी रुद्राक्ष हुन्छ, त्यसमा बिचमा त्यसको मुख जस्तो बनाएर अर्को रेतीले वा केही काट्ने चिजले मजाले काटेर 6 मुखी, 7 मुखी, 8 मुखी, 9 मुखी मजाले काटेर बनाइदिने। तर त्यो हेर्दैखेरि थाहा पाइन्छ कि यो प्राकृतिक मुख हो कि अप्राकृतिक मुख हो भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ वा सक्नुपर्छ। यो कुराकानी राख्छौँ भने सँगसँगै यसैलाई वास्तु दोष निवारणमा पनि रुद्राक्ष साह्रै नै धेरै काम दिने किसिमको कुराकानी हो।
घरमा रुद्राक्ष रोप्नुभयो भने चट्याङले हान्दैन, यसरी पनि बताइन्छ। रुद्राक्ष राखियो भने चट्याङले हान्दैन भनेर पनि प्रयोग गरिन्छ। चाइनिजहरू, चीनमा बस्ने व्यक्तित्वहरू, व्यापारीहरू नेपालमा आएर बोटबाटै थाहा पाउनुहुन्छ कि यो बोटमा यतिमुखी रुद्राक्ष, राम्रो राम्रो रुद्राक्ष छ, यो म किन्छु, यो बोटै किन्छु भनेर भन्नुहुन्छ र हजारौँ हजार लाखौँ लाख हालेर किन्नुहुन्छ र उहाँले चाहेको रुद्राक्षको दाना यति यति मुखी रुद्राक्ष यहाँनिर फल्छ भनेर उहाँले कुनै यन्त्र लगाएर त्यो टिपेर लानुहुन्छ, अरू सबै रुद्राक्ष तिमीहरू चलाओ भनेर छोडिदिनुहुन्छ। किन उहाँहरूसँग, किन व्यापारी व्यक्तिले कि त्यसै लाखौँ लाख खर्च गरेर त्यो रुद्राक्ष किन्नुहुन्छ, त्यसमा विशेष महत्त्व भेट्नु भएको छ। चट्याङले हान्दैन वा विशेष विशेष औषधीय गुणमा प्रयोग हुन्छ भनेर उहाँ किनेर लानुहुन्छ। नेपालको रुद्राक्ष संसारमा नै सबभन्दा राम्रो मानिन्छ। इन्डियन साइटहरू, वेबसाइटहरू, युट्युबरहरू वा संसारका अरू व्यक्तिले पनि नेपालको रुद्राक्ष राम्रो हो भनेर तपाईले खोज्न सक्नुहुन्छ। नेपालमा रुद्राक्षको व्यवसाय अत्यन्त राम्रो फस्टाउँछ। सामान्यतया भोजपुर जिल्ला, खोटाङ हैन, यता नजिकै इलामतिर, झापातिर पनि अलिअलि रुद्राक्ष हुने सम्भावना राख्दछ हैन, पूर्व भेगमा, र यसको एक उचाइ पहाडी भेगमा हुने भएका कारणले गर्दा त्यहाँनिर विशेष रूपमा रुद्राक्षको खेती भइरहेको छ, व्यापार भइरहेको छ। यो कुरा पनि हामी आगामी दिनमा जोड्नेछौँ। र आज हामी विशेषतः कस्तो अवस्थामा रुद्राक्ष लगाउने, कस्तो अवस्थामा रुद्राक्ष नलगाउने भन्ने कुरा पनि जोड्छौँ। रुद्राक्ष एक वनस्पतीय तत्व हो, फलेको चिज हो। कुनै पनि चिज फल्छ, उम्रन्छ वा जन्मन्छ भने त्यसको डेट एक्सपायर हुन्छ, मृत्यु हुन्छ, जन्मने चिज मृत्यु हुन्छ। त्यस्तै रुद्राक्षको पनि एक केही न केही निश्चित आयु हुन्छ। अब आयु भएको चिज चाहिँ आयु घटाउने के के हुन्छन् त? मान्छेलाई पनि चुरोट गाँजा खायो भने, जान रक्सी पियो भने छिटै मरिन्छ अरे, छिटै रोग लाग्छ अरे भनिन्छ नि। त्यस्तै रुद्राक्षलाई पनि यदि यस्तो नराम्रो नराम्रो चिज खाएको बेलामा नजिक नजिकमा राख्यो भने रुद्राक्षको शक्ति क्षण हुन्छ र त्यसको मृत्यु वा डेट एक्सपायरिङ डेट नजिक आउँछ, हुन्छ नि, समयावधि सकिने डेट नजिक आउँछ। यस अर्थमा मद्यपान, धुम्रपान, मांस भक्षण गरेको बेलामा यो रुद्राक्ष लगाउनु हुँदैन। यो ढङ्गमा बुझ्दा हुन्छ, भगवान हो, आशीर्वाद आउँछ, यो छुट्टै कुरा हो, तर यसको बलवत्तामा क्षति भएका कारणले गर्दा यसले दुष्प्रभाव गर्न थाल्छ, छिटै मर्न थाल्छ भनेर यो कुरा बताइएको हो। सँगसँगै यसलाई चाहिँ जस्तो मलामी जाँदाखेरि लगाउनु राम्रो मानिँदैन, मलामी गएका बेलामा यसको शक्ति क्षण हुन्छ भनेर रजस्वला भएको स्त्रीले लगाउनु हुँदैन। जुठो परेका कुनै पनि सुतक जुठो वा मृतक जुठो दुइटै जुठोमा लगाउनु हुँदैन, यसरी बताइन्छ भने सँगसँगै पूजापाठ गर्न नमिल्ने अन्य कुनै पनि दोषयुक्त समय छ भने त्यो बेलामा लगाउनु हुँदैन र सहवास गर्दा, सम्पर्क, यौन सम्पर्क गर्दा पनि लगाउनु हुँदैन। यसो शक्ति क्षण हुन्छ एउटा कुरा हो भने अर्को कुरा रहन्छ, यसलाई अपमान गरेको मानिन्छ। रुद्राक्ष शिवजीको प्रसादको रूपमा हामीले लिएका कारणले गर्दा शिवजी रुष्ट हुनुहुन्छ, रिसाउनुहुन्छ भन्ने अर्थमा हो। किनभने शिवजीले सृष्टिको क्रममा गर्दै जाँदाखेरि यो चाहिँ केही कुरामा चित्त दुखो र आँसु झरो अरे, त्यो आँसुबाट उत्पन्न भएको चिज हो भनेर बताइन्छ। र कुनै पनि शिवजीलाई मन नपर्ने कुराहरूको सामुन्ने रुद्राक्ष राख्नुभयो भने शिवजी खुसी हुनुहुन्न, रिसाउनुहुन्छ, तपाईँलाई नराम्रो गर्नुहुन्छ भन्ने अर्थमा यो अवस्थामा नलगाउनु भनिएको हो। सँगसँगै विशेषतः रुद्राक्ष कस्तो अवस्थामा लगाउनु पर्छ भन्ने कुरालाई जोड्ने हो भने चाहिँ नित्य पूजा गर्दा तपाईँले लगाएर पूजा गर्नुभयो धेरै राम्रो हुन्छ। अरू बेला कहाँ कता जानुहुन्छ, बसमा चढ्नुहुन्छ, त्यहाँ को मेन्सुरेसन भएको मान्छे हो, को जुठो परेको मान्छे हो, कसलाई जुठो लागेको छ वा कसलाई छुनुहुन्छ कसलाई छुनु हुँदैन, त्यो कुरा हामी याद गर्न सक्दैनौँ। त्यस अर्थमा सार्वजनिक यातायातमा चढ्ने मान्छेले भरसक रुद्राक्ष नलगाउँदा राम्रो। सबैसँग छुनुपर्छ, काम गर्नुपर्छ कार्यालय जाने मान्छेलाई, त्यस अर्थमा यो बार्नु नै राम्रो हो। सँगसँगै नित्य पाठ कुनै गर्नुहुन्छ, भगवानको पाठ मन्त्र जप गर्नुहुन्छ भने रुद्राक्ष लगाएर पाठ गर्नु धेरै राम्रो हुन्छ। सँगसँगै मन्त्र जप गर्नुहुन्छ, तीर्थ यात्रा गर्दै हुनुहुन्छ, तीर्थमा जाँदै हुनुहुन्छ भने रुद्राक्ष लगाएर तीर्थ जानुभयो भने राम्रो हुन्छ भने व्रतको दिनमा हामी अघिल्लै दिनदेखि शुद्धाशुद्धिमा रहन्छौँ। अघिल्लै दिन राम्रो स्नान गर्ने, राम्रो चिज खाने, यौन सम्पर्क नगर्ने, व्रतभरि बस्ने, खानेकुरा यो खाने यो नखाने भनेर बारिएको हुन्छ। यस अर्थमा व्रत बसेको दिनमा पनि रुद्राक्ष लगाउनु भयो भने व्रतको फल अधिक मात्रामा पाइन्छ। जुन बेलामा तपाईँ भाकल गर्नुहुन्छ भगवानको लागि, हे भगवान मेरो यस्तो बनोस्, उस्तो बनोस्, म यस्तो गरौँला उस्तो गरौँला भनेका बेलामा रूद्राक्ष लगाउनु भयो भने धेरै राम्रो हुन्छ। यो लगाउने बेला र जुन बेलामा तपाईँ देव दर्शन गर्नुहुन्छ, भगवानको दर्शन गर्नुहुन्छ, मठ मन्दिरको दर्शन गर्नुहुन्छ, शुद्ध शुद्धिमा रहेर दर्शन गर्नुहुन्छ भने त्यो बेलामा रूद्राक्ष लगाउनु विशेष राम्रो हुन्छ। सँगसँगै दान क्रिया गर्दै हुनुहुन्छ, कसैलाई केही दान दिँदै हुनुहुन्छ, हे भगवान यो प्रजापति देवताकम अन्नम समर्पयामी अथवा केही भनेर दान गर्दै हुनुहुन्छ, सङ्कल्प पढ्दै हुनुहुन्छ भने त्यो बेलामा रूद्राक्ष लगाएर काम गर्नु अर्को राम्रो अवस्था रहन्छ, भगवानको आशीर्वाद रहन्छ। संस्कारका कामहरू, विवाह, व्रतबन्ध, छेवर कर्म, चुडा कर्म, उपनयन संस्कार हुन्छ नि, यी संस्कारहरू कामहरू गर्दा पनि रूद्राक्ष लगाएर गर्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। यो लगाउँदा राम्रो हुने अवस्थाका कुराहरू हुन्। सँगसँगै कतिमुखी रूद्राक्ष के कामका लागि विशेष ग्राह्य हुन्छ, राम्रो हुन्छ, यो कुरा पनि रहन्छ। हामी यसका बारेमा पनि आगामी दिनमा भाग 2 मा, भाग 3 मा कुराकानी गर्छौँ र सँगसँगै राशिका आधारमा कुन राशिका लागि कुन रूद्राक्ष राम्रो हुन्छ यो पनि हुन्छ भने, कुन ग्रह बलवान भयो भने, कुन ग्रह कमजोर भयो भने कुन रूद्राक्ष लगाउँदा राम्रो हुन्छ यो पनि अर्को हामी भिडियो बनाएर लगाउनेछौँ। र सँगसँगै कुन पेसा अपनाउने व्यक्तिले कुन रूद्राक्ष लगाउने, कुन रूद्राक्ष राख्ने, पूजा गर्ने भन्ने कुरा पनि हामी आगामी दिनको अर्को अर्को खण्डमा राख्नेछौँ। आजका लागि रुद्राक्षसँग सम्बन्धित बेसिक जानकारी, कस्तो अवस्थामा लगाउने, कस्तो अवस्थामा लगाउनु हुँदैन, विज्ञानले के भनेको छ, औषधीय गुण कस्तो हो, ओरिजिनल डुप्लिकेट कस्तो हो, यसका बारेमा कुराकानी जोड्यौँ भने ग्रह दोष कटाउनलाई पनि रूद्राक्ष तपाईँले लगाउन सक्नुहुन्छ। सन्तान प्राप्तिका लागि पनि रूद्राक्ष लगाउन सक्नुहुन्छ। कुन मुखी रूद्राक्ष कति कस्तो सन्तान जन्माउनका लागि, छोरा जन्माउनका लागि, छोरी जन्माउनका लागि पनि रुद्राक्षको प्रयोग गर्न सक्नुहुन्छ। वाणीमा दोष छ, भगभगाउने समस्या छ भने पनि रुद्राक्षको प्रयोग गर्न सक्नुहुन्छ। यसरी विभिन्न औषधीय गुणले भरिपूर्ण रुद्राक्षको प्रयोग गर्न सक्नुहुन्छ। यी कुरा हामी आगामी दिनमा अर्को अर्को भिडियो बनाएर लगाउनेछौँ। यति कुराकानी जोड्यौँ आजको विशेष जानकारी अन्तर्गतमा। तपाईँलाई कस्तो लाग्छ, तपाईँ कुन ठाउँबाट कुन देशबाट हामीलाई सुन्दै हुनुहुन्छ, सुझाव प्रतिक्रिया लेख्नुहोला। युट्युबमा तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ वा 9841405073 भनेर युट्युबमा, गुगलमा, भाइबरमा सर्च गर्न सक्नुहुन्छ। देशभित्रका साथीहरूले भाइबरमा नभएर सिधा टेलिफोनमा सम्पर्क गर्नुभयो भने सहज हुन्छ भने विदेशमा बस्ने साथीहरूका लागि समय व्यवस्थापनका लागि हामीले भाइबर नम्बर प्रयोग गरेका छौँ र तपाईँको त्यहाँको समय यहाँको हाम्रो समयलाई व्यवस्थापन गरेर कुराकानीमा जोडिनेछौँ। हाम्रो व्यस्ततालाई विचार गरेर यो टेलिफोन नम्बर कर्मचारी साथीहरूले बताउनुहुन्छ, उठाउनुहुन्छ र तपाईँलाई हामीसँग कुराकानी गर्नका लागि नियम बताउनुहुन्छ। अत्याधिक टेलिफोनहरू आइरहेका हुन्छन्। तपाईँसँग तपाईँको फुर्सदको समय हाम्रो समय विचार गरेर हामी समय छुट्याउँछौँ तपाईँका लागि। यो कुरा विचार गरिदिनु होला। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। कुराहरू मनपर्छ साथीभाइलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।